कक्षा 12 को इकोनोमिक्समा हिसाबबाट सोध्न सक्ने एउटा प्राइस इन्डेक्स पनि हो। त्यो प्राइस इन्डेक्सबाट यस्तो खालको हिसाब आउँछ। Find the Laspeyres price index from the given data and interpret the result. अब यो डेटा कस्तो दिएको छ भने types of goods A B C D भनेर दिएको छ र 2020 BS को प्राइस र क्वान्टिटीमा प्राइसमा 6 5 3 8 दिएको छ, क्वान्टिटी 12 10 8 र 5 दिएको छ। 2078 को प्राइस र क्वान्टिटी दिएको छ, प्राइस 10 8 5 7 दिएको छ, क्वान्टिटी 15 10 12 र 13 दिएको छ। अब यो डेटालाई हामीले आधार मानेर प्राइस इन्डेक्स निकाल्नुपर्छ। अब हामीले प्राइस इन्डेक्स निकाल्दाखेरि सोलुसन भनेर लेख्छौँ। अब सोलुसनमा चाहिँ टाइप्स अफ गुड भनेर ABCD जति छ त्यति लेख्छौँ। त्यसपछि बेस इयर, यो जुन अघिल्लो वर्ष जसलाई हामीले चाहिँ 2070 र 2078 दिएको छ, यो चाहिँ बेस इयर हो, यो करेन्ट इयर हो, चालु वर्ष हो, यो आधार वर्ष हो अथवा अघिल्लो वर्ष हो, यो चाहिँ चालु वर्ष हो। अब हामीले चाहिँ बेस इयरको प्राइसलाई चाहिँ हामीले P0 र क्वान्टिटीलाई Q0 भन्छौँ भने करेन्ट इयरकोलाई चाहिँ P1, प्राइसलाई P1 र क्वान्टिटीलाई Q1 भन्छौँ। अब हामीले चाहिँ प्राइस बेस इयरको कति छ त 6 5 3 र 8 छ, क्वान्टिटी 12 10 8 र 5 छ। र हाम्रो चाहिँ यो करेन्ट इयरको अथवा चालु वर्षको मूल्य जसलाई P1 ले डिनोट गरेको छ त्यो 10 8 5 र 7 छ र क्वान्टिटी जसलाई हामीले Q1 भनेको छौँ, क्वान्टिटी 15 10 12 र 13 छ। अब हामीले लास्पेयरको फर्मुला के हुन्छ भन्दाखेरि लास्पेयरको फर्मुला प्राइस इन्डेक्स निकाल्दाखेरि हामीले LA01 भनेर लेख्ने, summation P1 Q0 divide by summation P0 Q0 into 100, यो हाम्रो यो फर्मुला हो। अब यो फर्मुलाको आधारमा हामीले चाहिँ पहिला सुरु के निकाल्छौँ, P1 Q0 अथवा P0 Q1 र P1 Q0 निकाल्छौँ। अब हामीले यहाँ P1 P0 Q0 लेखेको छ। अब यो P0 र Q0 हामीले बेस इयरको मूल्यलाई बेस इयरको क्वान्टिटीले मल्टिप्लाई गर्छौँ। 12 छक्का कति भयो, 72 भयो, 10 5 50 भयो, 10 पन्चे 50 भयो, 8 3 24 भयो, त्यसपछि 8 पन्चे 40 भयो। अब यसलाई हामीले जोड्नुपर्ने हुन्छ। हाम्रो यो जोड्दाखेरि क्यालकुलेटर प्रयोग गर्नुपर्छ। हामीले जोड्दाखेरि कति आउँछ, 72 50 24 र 40 जोड्दाखेरि हाम्रो आउँछ 186। अब यसलाई हामीले चाहिँ के गर्छौँ, जोड्नुपर्छ। समेसन P0 Q0 भनेर लेख्छौँ र यसको तल हामीले कति 186 भनेर लेख्छौँ। अब हामीले चाहिँ P1 र Q0 multiply गर्ने हो। P1 भनेको यो करेन्ट इयरको प्राइस र Q0 भनेको चाहिँ बेस इयरको यो र यो। अब कति भयो, 12 इन्टु 10 12 दशम 120 भयो, त्यसपछि 10 इन्टु 8 80 भयो, 8 इन्टु 5 40 भयो, 7 इन्टु 5 35 भयो। अब यसलाई हामीले जोड्दाखेरि समेसन P1 Q0 भन्छौँ र यसको चाहिँ हामीले टोटल गर्दाखेरि यो 100 र 20 मा 80 जोड्दा 200, 240, 275 हाम्रो आउँछ यहाँनिर 275। अब हामीलाई चाहिँ लास्पेयरको फर्मुला, यो फर्मुला चाहिँ हामीले पत्ता लगाउने हो। यो फर्मुला चाहिँ पुट गर्ने, यो भ्यालु पुट गर्ने र हामीले चाहिँ प्राइस इन्डेक्स निकाल्ने हो। अब हामीले अब लास्पेयरको फर्मुलामा के गर्छौँ भन्दाखेरि यो P भनेको यो भनेको प्राइस इन्डेक्स हो। प्राइस इन्डेक्स भनेको LA भनेको लास्पेयरको मेथडबाट 01 भनेर हामीले यो फर्मुला कसरी गर्छौँ, summation P1 Q0 divide by summation P0 into Q0 into 100 भनेर लेख्छौँ। अब हामीले यो भ्यालु पुट गर्छौँ। अब 186 P1 Q0मा 275, हाम्रो चाहिँ 275 यता आयो। त्यसपछि P0 Q0 P0 Q0 186 into 100। अब यसलाई हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि यो 275 पछि 00 डिभाइड बाई 186। अब यसलाई क्यालकुलेटर प्रयोग गर्दाखेरि यसको भ्यालु आउँछ 147.85% भनेर आउँछ, किनभने 100मा छ, यसलाई हामीले पर्सेन्टले लेख्छौँ। अब यो नतिजाको व्याख्या गर्दाखेरि हामीले कसरी गर्ने, जस्तो अब यहाँबाट नतिजाको व्याख्या भनेर लेख्ने। नतिजाको व्याख्या। अब प्राइस इन्डेक्स जहिले पनि 100मा चाहिँ मेजर हुन्छ, यो 100 भन्दा बढी छ भनेपछि यो जुन 70 को जुन प्राइस थियो, 70 को जुन यो प्राइस थियो, त्यो प्राइसमा 70 आउनुमा 78सम्म आउँदाखेरि कति पर्सेन्टले बढ्यो भन्न खोजेको। अब यसलाई हामीले व्याख्या गर्दाखेरि के गर्छौँ त, अब यहाँनिर नतिजाको व्याख्यामा हामीले दिएको हाम्रो जुन यो 147.85 छ, त्यसबाट हामीले त्यो पर्सेन्टबाट हामीले 100% घटाउँछौँ। घटाउँदाखेरि हाम्रो आउँछ 47.85% आउँछ। अब 70को तुलनामा मूल्य कतिले बढेको रहेछ त, प्राइस इन्डेक्स मूल्य बढेको हो। अब हामीले के लेख्छौँ त, 2070 सालको तुलनामा 2000 हाम्रो 78 साल दिएको छ क्वेसनमा, म 78 सालमा प्राइस इन्डेक्स भनेको मूल्य वृद्धिसँग सम्बन्धित छ, त्यसकारण मूल्य वृद्धि हाम्रो कतिले छ त, यो जुन 47.85% छ त्यतिले मूल्य वृद्धि भएको रहेछ। म मूल्य वृद्धि 47.85% ले भएको भनेर लेख्ने। अब यति लेखिसकेपछि यो एन्सर कम्प्लिट हुन्छ। यसको सट्टामा स्ट्यान्डर्ड डेभिएसन पनि सोधेको हुन्छ।